आदरणीय दर्शक महानुभावहरू, आज हामी मङ्गलसेन नगरपालिका वडा नम्बर 10 जुपु अछाममा भइरहेको साउने महिनाको यो रोपाइँ प्रोग्राममा छौँ। हामी प्रत्येक वर्षको एकचोटि हुने यो रोपाइँमा तपाईहरूलाई मनोरञ्जन दिनको लागि यो भिडियो लाइभ ल्याएर तपाईँहरूको फेसबुक लाइभमा उपस्थित भइ नै सकेका छौँ। कतिपय साथीहरू विदेशको कुना कुनामा हुनुहुन्छ भने कतिपय साथीहरू आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ। त्यसैले पनि आफ्ना गाउँघरमा भइरहेका रोपाइँहरू र कामहरूको सिलसिलाको बारेमा बुझ्न चाहनुहुन्छ। उहाँहरूको लागि मनोरञ्जन दिनको लागि मैले यो भिडियो तपाईँहरूको माझमा प्रत्यक्ष लाइभ दिइरहेको छु। यतिखेर भने हामी मङ्गलसेन नगरपालिका वडा नम्बर 10 जुपु अछामबाट यो प्रत्यक्ष लाइभ भिडियो देखाइरहेका छौँ। तपाईँहरूलाई मनोरञ्जन दिनको लागि म राजेश रावल यो भिडियो प्रस्तोता हुँ भने यसै गरी भनसिंह रावलको यो खेतमा करिब करिब 35 जना बाउसे, चार गोरु अनि यसै गरी 30-35 जनी रोप्नेरी लगायत करिब करिब 60 जनाको उपस्थिति रहेको छ भने तपाईँहरूले देखिराख्नु भएको छ उता जयगढको डाँडा अनि त्यसै गरी कालिका गाविस सुगाली, यतातिर सेरा पनि देखिराख्नु भएको छ, जुपुको रमाइलो बस्ती पनि देखिराख्नु भएको छ भने उता दर्नामा अलिकति बादल लागिरहेको छ, अन्ध्यारो अन्ध्यारो देखिरहेको छ भने माथि रामारोसनतिर पनि कुहिरो लागिरहेको छ। यसै गरी कलागाउँ भने बान्नातोली पनि तपाईँहरूलाई देखाइरहेका छौँ। यसै गरी यो जुपुको बस्ती, जुपुको बस्ती कति रमणीय छ, हेर्न लायक। अनि यतानिर विनोद भुलको यो घर पनि देखाइरहेका छौँ भने यो लुगाडा टोल, लुगाडा टोल पनि हरिमय छ। यसै गरी यहाँनिर केशरबहादुर थापाको घर पनि रहेको छ भने यसै गरी यहाँनिर देखिन्छ यो रजबारको खेत कति हरियो छ, तपाईँलाई हेर्न लायकको। यहाँनिर पनि पुरा गाउँ सहर बस्ती पुरै हरिमय भइरहन्छ बर्खायाममा भने यसै गरी हामी तपाईँहरूलाई मनोरञ्जन दिइरहेका छौँ। यहाँनिर यस्तो कृषकको एउटा काम तपाईँहरूलाई देखिराख्नु भएको छ, जुन कृषकले गर्नै पर्ने आफ्नो पेट पूजाको लागि पनि हो। त्यही कामको लागि हामी आज दौडिरहेका छौँ, तपाईँहरूलाई यो भिडियो देखाइरहेका छौँ। यहाँ तपाईँहरूले गोरु पनि देखिराख्नु भएको छ। यसै गरी चारल गोरु जोत्नेमा हुनुहुन्छ केशर थापा, मकेश भुल अनि ललित रावल भने यसै गरी अर्को हली हुनुहुन्छ धर्म रावल। यहाँ दुई चारजना बुढापाका हुनुहुन्छ, पुर्ख्यौलीहरूको एउटा इज्जत बचाएर राख्नुभएको। उहाँहरूले लट्ठी समातेर खुट्टा हल्लाउने काम गर्नुभएको छ, जुन गडा यताउता गहिरो अल्गो भएको ठाउँमा मिलाउने काम गर्नुहुन्छ भने यसै गरी हाम्रो गाउँघरमा खटेरै जाने दिदीबहिनीहरू पनि, दिदीबहिनी आमा भाउजूहरू पनि रोपिराख्नु भएको छ। यहाँ कति हेर्न लायक छ यो रोपाइँ, तपाईँहरू पनि सायद लाग्छ होला यसै रोपाइँमा आएर रोपाइँको यो पाँगो खेल्न पाएको भए पनि कति आनन्द हुन्छ भन्ने जस्तो महसुस हुन्छ होला। यहाँनिर हाम्रा एक नम्बरै होनहार युवा शक्तिहरू पनि काम गरिरहेका छन्। कोही बसिरहेका छन् त कोही काम गरिरहेका छन्, थकाइ मारिरहेका छन्, कोही गोरु जोतिरहेका छन्। यसै गरी यो रमणीय ठाउँ जुपु खौला पनि यहाँनिर छ, जुन जुम गरेर देखाइरहेको छौँ। निरङ्कारी भवन कति हरियो हरियो भइरहेको छ गाउँ, हरियालीमय भएको छ गाउँ। उता थालाकोट मैदान जुन भर्खरै न्यु इयरमा क्रिकेट प्रतियोगिता भएको थियो। यहाँबाट तपाईँले हरेक ठाउँ देख्न सक्नुहुन्छ, जयगढ, कालिका, यसै गरी रामारोसन, दर्ना, कालागाउँ, बान्नातोली अनि प्लस जुपु। लगभग साबिकका 6-7 वटा गाविस तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँनिर रोपाइँ यो मेलाको अन्तिम रोपाइँ पनि हो, जुन रोपाइँ धेरै ठुलो रोपाइँ हो। यहाँ करिब करिब 60-65 जनाको आवश्यक हुन्छ। सो त्यसैले हामी तपाईँहरूको माझमा हरेक वर्ष पनि यसै रोपाइँको सिलसिलामा तपाईँको माझमा उपस्थित हुने गर्दछौँ भने तपाईँहरूलाई भरपुर मनोरञ्जन दिनको लागि पनि म तपाईँहरूको माझमा उपस्थित हुन्छु। कति हरिमय भइरहेको छ हाम्रो अछाम, सुदूरपश्चिमको सुन्दर सान अछाम। कतिपय साथीहरू विदेशको कुना कुनामा हुनुहुन्छ, उहाँहरूले पनि हेरिराख्नु भएको होला। उहाँहरूलाई एउटा मनोरञ्जन दिइरहेको छु, जुन जुपुलाई नदेख्नु भएको पनि धेरै भइसकेको होला। र आफ्नो रोलकाला गाउँ, उता दर्ना, सुगाली, उता जयगढ जति पनि साथीहरू फेसबुकमा हुनुहुन्छ, उहाँ साथीहरूको लागि मैले यो भिडियो बनाएको हुँ। किनभने हामी त गाउँघरमै बसेर काम गर्नुपर्ने हुन्छ। सो हामी त अलवेज देखि नै रहन्छौँ। तपाईँहरूको लागि मैले यो भिडियो फेसबुकमा राखेको हुँ। सो तपाईँलाई मन परे लाइक, कमेन्ट अनि सेयर गरेर साथ दिनुहोला भन्न चाहन्छु। जति पनि साथीहरूलाई सायद अघिल्लो वर्ष पनि हामीले यस्तै फेसबुक लाइभ दिएका थियौँ, जुन धेरै साथीहरूले मन पराइदिनु भएको थियो, सेयर लाइक कमेन्ट गर्नुभएको थियो। यहाँ हेर्नुपर्दा हरियाली बाँसका जङ्गलहरू पनि छन्, जुन बलडाँडाको हामी जुन स्कुलबाट अहिले पढेर बाहिर बाहिर गइरहेका छौँ धेरै साथीहरू, त्यो स्कुल पनि देखाइरहेका छौँ हामी तपाईँले। यहाँनिर स्कुल रहेको छ कालिका उमावि जुपु। यसै गरी सेरा तल कति रमणीय कैलाश खोला बगिरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। कैलाश खोला आजभोलि कति कलकल पानी बगिरहेको हुन्छ, जुन रामारोशन यसको मुहान छ। रामारोशन पनि पर्यटकीय स्थल हो, जुन तपाईँले रामारोशनमा आएर पनि आफ्नो रमणीय ठाउँलाई अवलोकन गर्न सक्नुहुनेछ। सो त्यसै गरी यहाँनिर हामी देख्न सक्छौँ हाम्रो गाउँघरमा भइरहेको रीतिरिवाज, जुन तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट थियो। पहिले तपाईँहरू काम गरेर विदेश विदेशमा जानुभएको दाजुभाइहरूले अवलोकन गरिराख्नु भएको होला। यहाँ पनि खेतै खेत भएको यो गाउँ हो, जुन रोपिएर सकिएको छ। यसै गरी यहाँ रोपाइँमा ठुलो ठुलो बाजे बज्यैदेखि लिएर साना साना बालबालिकाहरू पनि उपस्थित रहेका हुन्छन्। यहाँ यसरी देख्न मिल्छ, कति रमणीय, कति आनन्द महसुस हुन्छ यो खेती गरिरहँदा। यति मजा आउँछ जुन काम गर्दाखेरि साथीहरूसँग रमाउँदा तपाईँहरूलाई पनि यस्तै लाग्छ होला, जुन त्यहाँ गएर काम गर्न पाएको भए हुन्थ्यो भन्ने महसुस भइरहेको होला। हामी यहाँ हेर्न सक्छौँ बिबिसी भनेर चिनिने एकदमै उहाँलाई पनि उता बसेर देखाइरहेका छौँ। यहाँ बिउ बोक्ने काममा हुनुहुन्छ उहाँ। भने यसै गरी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू आएर खेतको काम गरेर सघाउनुहुन्छ। एकदमै आनन्द महसुस हुन्छ, कति मजा आउँछ काम गर्न पनि है। सो त्यसैले तपाईँहरू पनि जुनसुकै ठाउँमा भएर यो भिडियो हेर्दै हुनुहुन्छ भने आफ्नो गाउँ ठाउँलाई स्मरण गर्दै हुनुहुन्छ होला। यति स्मरण लागेको तपाईँ वर्षको एकपटक मात्र हेर्न सक्नुहुनेछ। सायद अघिल्लो पटकको तर्क रावलले कमेन्ट गर्नुभएको थियो, मेरो खेतको नाम त आएन अङ्कल भन्दै हुनुहुन्थ्यो। उहाँको खेत यही हो जुन कालो परिरहेको छ, हरियो परिरहेको छ। सायद उहाँले हेर्दै हुनुहुन्छ भने पनि तपाईँको यो पुरानो जन्मस्थल मैले तपाईँलाई देखाइरहेको छु। सो त्यसैले तपाईँले जति पनि साथीहरूले लाइक कमेन्ट गरेर साथ दिनुभयो उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। भन्दै तपाईँहरूको माझबाट म प्रस्तोता राजेश रावल पनि बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन, शुभ पल, शुभ साइत।